तर अहिले यो घटनाक्रम चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ के देखिरहेको छ भन्दाखेरि जुन एजेन्डाको लागि उहाँहरूले ज्यान गुमाउनु भएको छ, राज्यद्वारा चाहिँ उहाँहरूको भनौँ न हत्या नै भएको छ, त्यो कुराहरू त्यो एजेन्डाहरू चाहिँ अहिले ओझेलमा परेको छ। Those things are good start. Remembering त्यो होलिडेज अनि पार्कहरू बनाउने, मेमोरियल बनाउने is a good start. Yes, यो कुराहरूले होला थोरै न्याय दियो होला, तर एक्चुअल ट्रु न्याय पाउनको लागि जे कुराको लागि उहाँहरू शहीद हुनुभयो त्यो कुरा त गर्नु पर्यो। खासमा यो एक्ज्याक्टली एउटा पोलिटिकल ब्याटल चाहिँ थिएन, एउटा एजेन्डाहरू थियो, मागहरू थियो, देश राम्रो होस् भन्ने थियो। तर अब this is now a political battle अनि जो पनि हामी गइरहेको छौँ we have to be politically prepared. अब हामीले नाइ पोलिटिक्स हुँदैन भन्नै मिल्दैन। अब खासमा मलाई पनि I don't like this game, तर I am going to have to be a part of this game. अब उपाय नै छैन होइन, त्यही भएर I am doing my study. जुन बेला चाहिँ त्यो क्रान्ति आयो, नसोचेको अनप्रेसिडेन्टेड खालको आयो, त्यतिखेर चाहिँ अलि वेल प्रिपेयर्ड थिएनौँ हामी, वेल इक्विप्ड पनि थिएनौँ। तर अब जे हुनु भइसकेपछि अब चाहिँ we cannot भनौँ न let bad things happen अनि we will try to bring good things to the table. त्यो कारणले चाहिँ स्टडी गर्नु एकदम जरुरी छ। यो चाहिँ कहिले नखेलेको गेम हो, त्यही भएर स्टडी is very important. अब I have been meeting a lot of experts, के हो कसो हो बुझ्नको लागि, किनभने मलाई जति थाहा छ त थाहा छ, तर 40-50 वर्ष भएको मान्छेले चाहिँ definitely has a lot of things up his sleeves, experiences, के के कुराहरू। So I'm doing that. त्यही भएर त्यही भइरहेको छ अहिले। Quick update.
जेन्जी आन्दोलन फेरि बलियो हुँदै मिराज ढुङ्गानाको फर्किने घोषणा, सिंहदरबारमा घाइतेहरूको धरना र नेतृत्व विवाद।
पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु।
रियल जेन्जी, हामी यो रियल जेन्जी। जेन्जीको कुरा, यहाँ जेन्जीको कुरा यहाँ आएको साथीहरू हाम्रो तमामहरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गर्ने।
पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु।
हामीले
घाइते आएर ज्ञापन पत्र बुझाउनु पर्ने के थियो? सुदन गुरुङ लिडर थियो भने हामी आउनु
जेन्जी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस्। प्लिज।
अनि क्यामेरा पछाडि गरिदिउ न, क्यामेरा पछाडि गरौँ न सबैको साथीहरू।
जेन्जीको कोही प्रतिनिधि छैन,
जेन्जीको कोही लिडर छैन, जेन्जीको लिडर छैन।
एकजना बोल्नु न,
जेन्जीको कोही लिडर छैन।
एक एकजना बोल्नु न।
जेन्जीको लिडर थियो भने हाम्रो कुराहरू किन पुग्दैन?
अब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठाउनु जरुरी थियो। भन। जब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ, झोले भन। आतङ्ककारी तिमीहरू जेन्जी होइन, बस बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भनेर शास्ति त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
ए पालै पालो।
भ्रष्टाचार विरुद्ध हामी बोल्नु हामी कसरी आतङ्ककारी भयौँ? दस चाहियो। यदि केपी पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि हामीबाट हात हजार उठेको छैन, गोली उठेको छैन भने यो खुट्टाको के हो? तँहरूलाई के हस्पिटलको चाहियो? हस्पिटल?
जानी जानी बुझेर गोली ठोकेको छ। थाहा छ हामीहरू कुनै अरू देशको नागरिक हो, किन हाम्रो विद्यार्थीप्रति किन गोली ठोकेको? हामीहरूको हक हित छैन।
केही समय शान्त रहेको जेन्जी आन्दोलन फेरि चर्किँदै गएको छ। जेन्जी आन्दोलनका सक्रिय अभियन्ता मिराज ढुङ्गानाले भावुक अभिव्यक्ति दिँदै आन्दोलनमा पुनः फर्किने घोषणा गरेका छन्। साथै सिंहदरबार पुगेका आन्दोलनका घाइतेहरूले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै नेतृत्व विवाद र न्यायको मागलाई पुनः सार्वजनिक गरेका छन्। मिराज ढुङ्गानाले सामाजिक सञ्जाल मार्फत भने, हामीले जुन तरिकाले सोचेर आन्दोलन गरेका थियौँ, जुन परिवर्तनका लागि हामी लडेका थियौँ, त्यो अनुसारको परिवर्तन भएन। शहीदको सपना पूरा गर्न अब आवाज उठाउने बेला भएको छ। उनले आफू पनि जेन्जी पुस्ताको प्रतिनिधि भएकाले अगाडि आएर आन्दोलनलाई फेरि सबल बनाउने प्रतिबद्धता व्यक्त गरे। मलाई लाग्थ्यो यो आन्दोलन सफल भएपछि सबै ठिक हुन्छ, तर आज केही भएन, दुःख लाग्छ। मेरो इच्छा होइन आउने, तर देशले मागेपछि आउनै पर्ने भयो भन्दै उनले देशव्यापी अभियानको सङ्केत दिए। सिंहदरबारमा घाइतेहरूको धरना। आइतबार जेन्जी आन्दोलनका घाइतेहरू गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर ज्ञापन पत्र बुझाउन सिंहदरबार पुगे। प्रवेश अनुमति नपाएपछि उनीहरूले दक्षिण गेटमा धरना दिए। धरनामा सहभागी घाइतेहरूले सुदन गुरुङको नेतृत्वलाई अस्वीकार गर्दै भने, जेन्जी आन्दोलनमा कुनै लिडर छैन, हामी सबै समान हौँ। सुदन गुरुङले आफूलाई लिडर भन्दै हिँड्न बन्द गर्नुपर्छ। प्रहरीले उनीहरूलाई गाडीमा राखेर गृह मन्त्रालय पुर्याएको थियो। घाइतेहरू आक्रोशित हुँदै आफ्ना माग तत्काल सम्बोधन गर्न चेतावनी दिइरहेका छन्।
धेरै मान्छेहरू चाहिँ मेरो सेफ्टीको बारेमा एकदम कन्सर्न हुनुहुँदो रहेछ। मैले स्टोरीहरू हालेर पोस्टहरू पनि हालेको थिएँ, तर एकचोटि आफै नै आइदिनुहोस् भन्नुभयो। तपाईँहरूलाई म यस्तो चिन्तित पीडित पार्न चाहिँ भएको अलिकति अब देख्न सकिनँ मैले, त्यही भएर अब I'm making this video. म एकदम सेफ छु, अहिले ठिक छु। अलिकति भनौँ न धेरै नै पोजिटिभ कुराहरू आएको छ मेरो बारेमा, तर त्यही पनि अब कस्तो कस्तो चाहिँ हुँदो रहेछ, कस्तो कस्तो फिल हुन्छ एक तरिकाले भनौँ न। अब हामीले ठुलो चेन्ज बाट चाहिँ गुज्रेको छौँ, नेपालमा ठुलो चाहिँ चेन्ज भएको छ, धेरै राम्रो पनि भएको छ, कति कुरा नराम्रो पनि भएको छ। ठिक छ, अब यो जे हुनुभयो, हामीले अन्तरिम सरकार ल्यायौँ र यो एकदम खुसीको कुरा हो। म सेफ छु, मलाई कसैले त्यो कैदी बनाएको यताउति त्यस्तो केही पनि छैन है। तपाईँहरू ढुक्क हुनुहोस् है। Thank you so much तपाईँहरूको कन्सर्नको लागि। I really appreciate this. खासमा यो एक्ज्याक्टली एउटा पोलिटिकल ब्याटल चाहिँ थिएन, एउटा एजेन्डाहरू थियो, मागहरू थियो, देश राम्रो होस् भन्ने थियो। तर अब this is now a political battle, अनि जो पनि हामी गइरहेको छौँ we have to be politically prepared. अब हामीले नाइ पोलिटिक्स हुँदैन भन्नै मिल्दैन। अब खासमा मलाई पनि I don't like this game, तर I am going to have to be a part of this game. अब उपाय नै छैन होइन, त्यही भएर I am doing my study. जुन बेला चाहिँ त्यो क्रान्ति आयो, नसोचेको अनप्रेसिडेन्टेड खालको आयो, त्यतिखेर चाहिँ अलि वेल प्रिपेयर्ड थिएनौँ हामी, वेल इक्विप पनि थिएनौँ। तर अब जे हुनु भइसकेपछि अब चाहिँ we cannot भनौँ न let bad things happen, अनि we will try to bring good things to the table. त्यो कारणले चाहिँ स्टडी गर्नु एकदम जरुरी छ। यो चाहिँ कहिले नखेलेको गेम हो, त्यही भएर स्टडी is very important. अब I have been meeting a lot of experts, के हो कसो हो बुझ्नको लागि, किनभने मलाई जति थाहा छ त थाहा छ, तर 40-50 वर्ष भएको मान्छेले चाहिँ definitely has a lot of things up his sleeves, experiences, के के कुराहरू। So I'm doing that, त्यही भएर त्यही भइरहेको छ अहिले। Quick update. यो नयाँ अन्तरिम सरकार आउने बित्तिकै I had made my very agenda very clear that अब सरकार आयो, अब हामीले सरकारको समर्थन गरेर हामीले के अगाडि पुस गर्ने, हाम्रो देशमा पोजिटिभ चेन्ज ल्याउनलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले एक हिसाबले चाहिँ खबरदारी गर्न सक्छौँ। तर त्यो बाहेक चाहिँ I want to continue in my normal life भनेर चाहिँ मैले भनेको थिएँ। तर अब समयले चाहिँ अलिक दिएन। अब I think I have to come back, so म फेरि आउँदैछु। I'm coming to the front lines, अनि hopefully we can do something good for the country. मेरो इच्छा होइन आउने, तर देशले मागेपछि त अब I am willing to give everything. हिजो बित्नु भएको शहीदहरूको लागि, मार्टियर्सहरूको लागि छुट्टी दिएको थियो उहाँको रिमेम्ब्रेन्सको लागि, त्यो सबै ठिकै छ। तर अहिले यो घटनाक्रम चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ के देखिरहेको छ भन्दाखेरि जुन एजेन्डाको लागि उहाँहरूले ज्यान गुमाउनु भएको छ, राज्यद्वारा चाहिँ उहाँहरूको भनौँ न हत्या नै भएको छ। त्यो कुराहरू, त्यो एजेन्डाहरू चाहिँ अहिले ओझेलमा परेको छ। Those things are good start. Remembering त्यो होलिडेज अनि पार्कहरू बनाउने, मेमोरियल बनाउने is a good start. Yes, यो कुराहरूले होला थोरै न्याय दियो होला, तर एक्चुअल ट्रु न्याय पाउनको लागि जे कुराको लागि उहाँहरू शहीद हुनुभयो त्यो कुरा त गर्नु पर्यो। त्यसलाई चाहिँ हामी गर्नै पर्छ, गरेरै छोड्छौँ।